मलाई केही कुराहरू नलेज पनि छ, त्यसमा हामी लाग्छौँ। र यो जुन अहिले भन्नुभयो, यो चाहिँ नि यहाँको मुख्य समस्या भनेको चाहिँ नि आत्महत्या। आत्महत्यालाई हामीले कसरी न्यूनीकरण गर्न सक्छौँ त? कति कुराहरू हाम्रो पहुँचमा छ, कति कुराहरू पहुँचमा छैन। त्यसको लागि हामी कतिको सजग हुने, हामीकहाँ त्यस्तो साइकोसोसियल काउन्सिलरहरू छन् कि छैनन्, त्यस्ता मान्छेहरू उपलब्ध हुन्छ नि, हामीले कताबाट गराउने, ती कुराहरूमा हामी लाग्छौँ। जस्तो हाइड्रोका कुराहरू छन्, हाइड्रोमा 10% पानी छोड्न पर्ने कुराहरू छन्। यी कुराहरू हामीले जिल्ला प्रहरी कार्यालयबाट हुन सक्ने सम्मका कुराहरूमा केही पनि कसर बाँकी रहँदैन। कति कुराहरू मैले पोलिसी लेभलमा कुरा गर्नुपर्छ र कति कुराहरू हाम्रो टिमले गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ नि म एकदमै प्रतिबद्ध छु, त्यो कुराहरू हामीले गर्छौँ। र यो अब पर्यटकीय गन्तव्यलाई चाहिँ नि अलिकति प्रभावकारी बनाउने, यो त मैले अहिले यहाँ आएपछि बढी जानकारी भयो कि हामी सोलु जाने, एभरेस्ट क्याम्पमा जाने चाहिँ धेरै फ्लाइटहरू यहाँ चल्दो रहेछ। बिहान उठेर हिँड्दाखेरि धेरै फ्लाइटहरू चलेको देखेँ। अब यो भनेको हाम्रो ठिक हो, यहाँबाट यत्रो फ्लाइटहरू चलिरहेछ, यहीँनिर मन्थलीमा पनि त बजार छ नि भन्ने कुराहरू हामीले कतिको चाहिँ पार्न सकेका छौँ त। म त्यो उद्योग वाणिज्य सङ्घ, यहाँको चाहिँ बजार व्यवस्थापन समितिहरूसँग पनि म एक दिन बस्दैछु। हामीले गर्न सक्ने जति गरौँ, हामी स्थानीय सरकारसँग समन्वय गरौँ, यहाँलाई के गर्न सकिन्छ त्योहरू गरौँ। म त्यो मेरो आफ्नो पाटोबाट गर्ने कुराहरू गर्छु। र हाम्रो आन्तरिक शुद्धिकरणका कुराहरू छ, कति कुराहरू मेरो आफ्नो कमजोरीहरू, मेरो आफ्नो टिमको कमजोरीहरू हुन सक्ला, भइरहेको छ। हाम्रो चेक पोइन्टहरूमा भएका कुराहरू, जस्तो भारवहनका कुराहरू आएको छ, त्यहाँ जानेर पुलिसको ध्यान पुग्न सकेको छैन, त्यसमा चाहिँ म निखारता ल्याउँछु भन्ने तपाईँहरूलाई पनि त्यो पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अर्को स्कुलहरूमा, कलेजहरूमा पनि कार्यक्रमहरू त चलिरहेको होला, त्यसका बावजुद पनि हाम्रा युवा पुस्ताहरू कत्तिका छन् त लागु औषध सेवनमा, तस्करीमा पनि संलग्न छन् कि अथवा लागु औषध यहाँ आउँछ भने त्यसलाई चाहिँ कारोबार गर्ने, बेचबिखन गर्ने यो समुदाय त्यो टिमहरू पनि छ कि, त्यसको लागि म आफूले चाहिँ एउटा कोअर्डिनेट टिम परिचालन गर्छु। को टिम छ, त्यसलाई चाहिँ म प्रभावकारिता ल्याउँछु भन्ने भन्छु। र अर्को अब यो चोरी सिकारी सम्बन्धमा एकजना सरले उठाउनु भएको थियो, खाँडादेवी क्षेत्रमा नै त्यहीँनिर नै कालिजहरूको चाहिँ मृगहरूको त्यस्तो छ भन्ने, त्यस्तो छ भनेदेखि त्यसको लागि म एकदमै सचेत छु। किनभने म पहिला सिआई बस्दा पनि मैले वाइल्ड लाइफ क्राइम हेर्थेँ। वाइल्ड लाइफ क्राइममा मैले धेरै उ पनि गरेको छु र त्यसमा म अलिक सचेत पनि छु। जस्तो करेन्ट लगाएर माछा मार्ने कुराहरूमा पनि माछा मार्ने हो, त्यसलाई प्राकृतिक तरिकाले मार्ने, जाल हानेर मार्ने, ती कुराहरू आफ्नो ठाउँमा छँदैछन्। र करेन्टै लगाएर मारेपछि त्यहाँका चाहिँ पर्यावरणीय, त्यहाँका जीवजन्तु, किरा फट्याङ्ग्रादेखि सबै सर्वनाश हुने हो त्यो। त्यस कारणले गर्दाखेरि पर्यावरणमा पर्ने प्रभाव, अक्सिजन नहुने, नदी मृत अवस्थामा नै हुने भन्ने कुराहरू यहाँ आइसकेको छ। त्यो कुराहरूमा चाहिँ नि मैले आफ्नो यो जिल्ला प्रहरी कार्यालयबाट, प्रहरीबाट हुने चाल्ने पहल कदमीमा चाहिँ म कुनै पनि बाँकी राख्दिनँ। मैले तपाईँहरूको अगाडि नै मैले जाहेर गरेँ। र यो अब छ खुटकोट प्रहरीको कमजोरीहरू, हाइड्रोमा चाहिँ नि अब लिखु हाइड्रो पावरमा कतै न कतै हाम्रो केही छ कि, काहीँ कमजोरी भएको छ कि, जिम्मेवार निकायबाट नै कमजोरी छ कि भन्ने कुराहरू उठेको छ। त्यस्तो कुरोहरू मेरो आफ्नो, म आफू चाहिँ के कमिटमेन्ट गर्छु भने हाम्रोबाट हुँदैन, त्यस्तो छ काहीँ केही छ भने नि हाम्रो टिम बसेर त्यसलाई अब सिडिओ साहब पनि आज हाजिर हुँदै हुनुहुन्छ, सिडिओ साहब आउनुहुन्छ। हामी त्यो हिसाबले अहिले तपाईँहरूले जुन जुन कुराहरू, समस्याहरू, सुझावहरू राख्नुभएको छ, त्यो म सिडिओ साहबसँग पनि सल्लाह गरेर हाम्रो लेभलले गर्ने हामीले गर्छौँ, प्रहरीको लेभलबाट हुने हाम्रो लेभलले गरिहाल्छौँ र हाम्रो टिमले गर्नुपर्ने कुराहरू पनि म त्यो सिडिओ साहबको फोरममा एकचोटि राख्छु। अब अर्को कुरो गाउँ गाउँमा चाहिँ अलिकति कम्पिटेन्ट मान्छेहरू राख्न पाए हुन्थ्यो, कम्तीमा अफसर राख्न पाए हुन्थ्यो भन्ने कुरा एकदमै राम्रो सुझाव हो। अब छ, त्यसमा कति व्यवधानहरू छ। अहिले मलाई मेरै दाहिने बायाँ यङ अफसरहरू हुनुहुन्छ, मलाई काम गर्न कति सजिलो हुन्छ, त्यो मैले अनुभव गरेको छु। पुराना मान्छेहरू हुँदा, नयाँ जोसका मान्छेहरू हुँदा, नयाँ सोचका मान्छेहरू हुँदाखेरि काम गर्नलाई सजिलो अप्ठ्यारोहरू मैले राम्रोसँग चाहिँ नि मनन गरेको छु। र छ, कति ठाउँमा ल्याकिङहरू छ। मैले पनि हिजो मात्रै एकजना चौकीबाट एकजना हवलदार सरले फोन गर्नुहुन्थ्यो, म मात्रै छु सर, जम्मा तिनजना भयो, एकजना तालिममा गयो, एकजना चाहिँ रवाना बुझेर गयो भन्दै हुनुहुन्थ्यो। अब यहाँ अहिले पनि हामीसँग चाहिँ नि 100भन्दा बढी मान्छेहरू चाहिँ नि आउन बाँकी छन् रामेछापमा। अलिकति रामेछाप जाउँ न भनेर मनै लागेर आउन त्यति नखोज्ने जिल्ला पर्दो रहेछ क्यारे, त्यस कारणले गर्दाखेरि यसमा कम छ। तर सकेसम्म हामीले यो कुरा मैले मेरो आफ्नो माथि कमान्डमा पनि जाहेर गरेर मैले त्यो हजुरहरूले भनेको कुराहरूलाई चाहिँ नि समाधान गर्ने।